दर्शकहरू नमस्कार, स्वागत छ राष्ट्रिय खबर.कममा। आज हामी त्यस्ता अतिथिसँग अन्तर्वार्ता गर्दैछौँ जो एउटा सफल समाजसेवी तथा व्यवसायी पनि हुनुहुन्छ, सिता थापा भट्टराई। उहाँले आफ्नो एग्रो, अर्गानिक एग्रो सँगसँगै क्यान्सर केयर नेपाल पनि चलाउनु भएको छ। त्यही विषयमा आज हामी एग्रो र क्यान्सर केयर नेपालसँगको सम्बन्ध र क्यान्सर केयर नेपालले अहिलेसम्म गरेका विभिन्न गतिविधिहरू र एग्रोबाट उहाँले अहिले कृषि क्षेत्रमा पुर्याउनु भएको भूमिका समेत लिएर हामी उपस्थित भएका छौँ। स्वागत गर्छौँ उहाँलाई। सीताजी, स्वागत छ यहाँ।
नमस्ते नमस्ते।
आरामै हुनुहुन्छ तपाईँ? सीता अर्गानिक एग्रो प्राली आफ्नै नाममा तपाईँले सीता अर्गानिक एग्रो प्राली खोलेर आफ्नै अध्यक्ष बन्नुभयो है?
हजुर, यसको चाहिँ अब अलिकति फरक कहानी छ। सीता अर्ग्यानिक नै हुनुपर्ने। म सानै अवस्था, मेरो लगभग वयस अवस्थामा 18-19 वर्षको उमेरदेखि अलिकति बिरामी भएँ होइन। बिरामी हुँदाखेरि मलाई डक्टरहरूले ब्लडको कम छ, ब्लडको कमीले गर्दाखेरि चाहिँ अब जे पनि रोग हुन सक्ने सम्भावना देखाउनु भयो। त्यसपछि चाहिँ के कारणले चाहिँ ब्लडको कमी भयो शरीरमा भनेर अब विभिन्न किसिमको जाँचहरू भयो। मैले हङकङमा, इन्डिया बेङ्गलोरदेखि लिएर दिल्ली धेरै हस्पिटलहरूमा घुम्दाखेरि पनि खासै पत्ता लागेन के हो भनेर। अनि त्यसपछि अब त्यही रगत बढाउने, एनिमियाको औषधिहरू दिने, त्यस्तै गरेर रोकथाम गर्दै गयो होइन। त्यही क्रममा चाहिँ अब अलिकति मलाई फेरि गाह्रो हुन थाल्यो। अब मेरो बिहा भइसकेपछि अब बच्चाहरू जन्मिन, बच्चाहरू जन्माइसकेपछि अलिकति गाह्रो भयो। गाह्रो भएपछि थाइरोइड भयो, थाइरोइडबाट क्यान्सरै भइसक्यो होइन। 2011मा चाहिँ थाइरोइड क्यान्सर भनेर मलाई हिमाल हस्पिटलको डिबी थापा, डाक्टर डिबी थापाज्यूले चाहिँ डायग्नोस गरिदिनु भयो। अनि त्यसपछि त्यो क्रममा मलाई औषधि उपचार गर्नको लागि मैले धेरै हस्पिटलहरू धाएँ। बच्चा सानो थियो, उमेर पनि मेरो सानै थियो। अनि अब घाँटी जस्तो चिज होइन, थाइरोइड क्यान्सर भनेको घाँटी थाइरोइड ग्ल्यान्डमै क्यान्सर थियो, प्यापुलरी क्यार्सिनोमा भन्ने। त्यहाँ डक्टरहरूको भनाइअनुसार यो क्यान्सर चाहिँ राम्रो हो अरू क्यान्सरहरूभन्दा, र पनि अब अपरेसन चाहिँ गर्नुपर्छ, मल्टिपल सिस्टहरू छ भन्ने कुरा गर्नुभयो होइन। त्यसपछि अपरेसन गर्ने त गर्ने, अब घाँटी नै काट्ने, त्यो पनि अब मल्टिपल भएको कारणले मेरो चारैतिर थियो, 3वटा जति अपरेसन गर्नुपर्छ भन्नुभयो, पालो पालो गरेर होइन। ग्ल्यान्डमा मात्रै भइदिएको भए चाहिँ अब एकैचोटि निकालेर रिमुभ गरेपछि थाइरोइडको हार्मोनको जुन ट्याब्लेट हुन्छ खाने, बाँकी चाहिँ तपाईँको एकैचोटिमा निक्लिन्छ भन्ने कुरा गर्नुभयो। अर्कोचोटि सिटी स्क्यान गरेर हेर्दाखेरि चाहिँ अरू पनि ठाउँ छ, मा छ, ग्ल्यान्ड मात्रै निकालेर हुँदैन भन्ने कुरा भयो। अनि अलिकति रिस्की भयो। अनि दिल्लीमा पनि म एम्समा गयो, अनि त्यसपछि राजीव गान्धीमा गएँ, विभिन्न हस्पिटलहरूमा गएँ। त्यहाँ पनि उपाय खासै मलाई लागेन होइन। मेरो चाहिँ राम्रो सेफ तरिकाले अपरेसन हुन्छ जस्तो लागेन मलाई। अनि म गराएन, भागेँ त्यहाँबाट भागेर म नेचुरोप्याथीतिर लागेँ। नेचुरोप्याथीतिर लाग्ने क्रममा म रामदेव बाबा कहाँ हरिद्वारसम्म पनि पुगेँ। त्यति बेला बाबा आफै यो हङ्गर स्ट्राइकमा हुनुहुन्थ्यो, यो कालाधन भित्राउने के के मामिलामा उहाँ चाहिँ अभियानमा हुनुहुन्थ्यो।
अभियानमा हुनुहुन्छ।
उहाँ देहरादुनमा हुनुहुन्थ्यो, उहाँसँग भेट भएन। उहाँहरूको चेलाहरूसँग भेट भएपछि पनि उहाँहरूले मलाई चाहिँ अब घरमा गर्नलाई यसरी यसरी यो मेडिसिन लानु अनि विट ग्रास जमराको जुस बनाएर चाहिँ खानु, यसले चाहिँ धेरै तपाईँलाई हेल्प गर्छ एनिमियालाई र थाइरोइडलाई अनि क्यान्सरलाई पनि भन्ने सल्लाह दिनुभयो। अनि मैले त 2000
त्यति बेलासम्म तपाईँको जुन घाँटीमा भएको थाइरोइड क्यान्सरलाई उपचार गराइसक्नु भएको थिएन।
थिएन,
त्यतिखेर के उपचारको क्रम खोजी गर्दै हुनुहुन्थ्यो?
खोजी गर्दै थियो मैले।
तपाईँलाई किन हस्पिटल भन्दा चाहिँ तपाईँ चाहिँ किन रामदेवको शरणमा पुग्नुभयो त?
मलाई कम्प्लिकेसनहरू धेरै भएको थियो। मैले त्योभन्दा अगाडि नगराएको होइन, किनभने मैले छोटकरीमा भन्दाखेरि सबै भन्न चाहेन यहाँ, किनभने मलाई पहिल्यै 2001मै मलाई क्षय रोग भएको थियो कि टिबीको दबाई खाँदा खाँदै मलाई फेरि अर्को माइग्रेन भएको थियो। त्यही टिबीकै दबाई चलाएकै अवधिमा मलाई थाइरोइड निस्केको नि त। त्यसले गर्दाखेरि मलाई डक्टरको दबाईमा चाहिँ यो एलोपेथिकमा चाहिँ साइड इफेक्ट छ, डक्टरहरूले नै भन्नुभयो यसको साइड इफेक्टको कारणले चाहिँ यो यिनीहरू हुन सकेको हुनसक्छ, यो रोगहरू भएको, र दबाईलाई चाहिँ जति सक्दो मिनिमाइज गर्नुपर्छ, पेनकिलरहरू कम खानु भन्नुहुन्थ्यो। पेनकिलर त यति धेरै खान्थेँ कि मैले अब मलाई भेट्थेन पेनकिलरले, मलाई सुई नै दिनु पर्थ्यो, ओरलले हुन्थेन। र डक्टरहरूले त कति बेला मलाई सोध्नुहुन्थ्यो तिमी ड्रग्स युज गर्थ्यौ, दबाईले नै भेट्दैन भन्नुहुन्थ्यो डक्टरहरूले। तर म चाहिँ ड्रग्स युजर चाहिँ होइन, अब त्यो पेनकिलरले गर्दा। त्यसले गर्दाखेरि मलाई डक्टर त्यो साइड इफेक्टबाट बच्नको लागि मैले अल्टरनेटिभ खोजिरहेको थिएँ। मलाई चाहिँ नेचुरोप्याथिक अथवा आयुर्वेदले सकेसम्म चाहिँ मलाई रोकथाम गर्नुहोस् बच्चाहरू हुर्किँदासम्म, किनभने मेरो बच्चाहरू एकदम सानो थियो, एउटा सानो चाहिँ बाबु, त्यो भएर अब मलाई अनि अपरेसन एउटा डक्टरको विकल्प भनेको उहाँहरूले चाहिँ अपरेसन गरेर यो रिमुभ गरेर यसलाई फ्याँकिसकेपछि अनि उहाँहरूले चाहिँ यदि क्यान्सर फैलिसकेको छ भित्र छ भने किमोथेरापी र रेडिएसन दिने कुरा गर्नुभयो। अनि मलाई चाहिँ एकदम डर लाग्यो अब, किनभने हामी जोइन्ट फ्यामिली छैन, सेपरेट सेपरेट छौँ है। अब मेरो माइती पक्षको पनि मसँग हुनुहुन्न र मेरो घर पक्षबाट पनि हामी अलिक टाढै बस्छौँ, किनभने उहाँ मेरो सासु उहाँहरू गाउँमै बसिन्छ अनि म र मेरो हस्बेन्ड चाहिँ हामी यहाँ अब कर्मथलो भनौँ न काठमाडौँ, हाम्रो घर चाहिँ ओखलढुङ्गा होइन। अनि त्यो भएर अब अहिले हाम्रो यहाँ कोही हेरिदिने मान्छे थिएन त्यति बेला। अब जस्तै किमो दिइसकेपछि त त्यसको साइड इफेक्टहरू डक्टरहरूले मलाई भन्नुभयो नि त, यस्तो यस्तो हुनसक्छ भनेर। त्यसपछि झन् मलाई गाह्रो भयो, अहिले बच्चा नहुर्किँदै म गर्दिनँ भनेर लागेँ होइन, म बरु रोकथामतिरै लाग्छु भनेपछि अनि एउटा टिभीमा एड आयो क्या, डक्टर चरण कृष्ण भनेको चाहिँ यो फ्रेन्च कोलोनीमा दिल्लीमा इम्युन थेरापी भनेर उहाँले जर्मन होमियोपेथिक भनेर चाहिँ उपचार गर्नुहुँदो रहेछ। जस उहाँको चाहिँ औषधि चाहिँ 15,000 आइसीसम्म लाग्ने दिनमा हेरेर होइन, कुन कुन आफ्नो इच्छाले हेरेर दिनुहुन्थ्यो, कहिले 5,000 कहिले 10,000 त्यो हेरेर दिने क्या।
त्यो चाहिँ आयुर्वेदिक थियो,
आयुर्वेदिक होइन, यो होमियोपेथिक जर्मन अलिक एडभान्स टाइपको भन्नुहुन्थ्यो उहाँले होइन।
होमियोप्याथिक थियो।
र त्यसले चाहिँ काम नगरे भए त अब त्यति बेला अझै फैलिन्थ्यो, गाह्रो हुन्थ्यो होला। 6 महिना जति खाँदाखेरि धेरै पैसा खर्च भयो क्या हाम्रो, लगेको 20 तपाईँको 12 12.5 लाख आइसी पनि सिद्धियो। त्यसपछि यति दुःखको कुरा, मलाई मेरो युकेबाट मेरो बहिनीले सनी भयो भन्ने ल्यापटप पठाइदिएको थियो, त्यो ल्यापटपसम्म बेचेको छु क्या मैले त्यहाँ औषधि खान नपुगेर। त्यस्तो पनि भयो होइन, अब के के बेहोऱ्यो बेहोऱ्यो। त्यसपछि चाहिँ त्यो दुःखले गर्दा अब हामीले चाहिँ अब यो जस्तो जुन औषधिहरू खाएँ, ड्रग्स जुन डक्टरी केमिकल पिल्सहरू खाएँ, त्योबाट चाहिँ मलाई माइग्रेन सुरु भयो फेरि होइन, स्ट्रेस पनि बेसी भइदियो अनि हजुर साइड इफेक्ट एकदमै भयो, माइग्रेन पनि सुरु भयो।
साइड इफेक्ट भयो।
अनि त्यो कारणले गर्दाखेरि मलाई चाहिँ डक्टरको जुन डक्टरी दबाईहरू होइन, डक्टरले नै सल्लाह दिनुहुन्थ्यो मलाई कम गर भनेर, दबाई एकदम बेसी भयो तिमीलाई कम गर भनेर सल्लाह दिनुहुन्थ्यो। अनि त्यो भएर मैले चाहिँ आयुर्वेदिक अथवा होमियोपेथिक नेचुरोपेथिक के हुन्छ साइड इफेक्ट नहुने चिजको खोजीमा चाहिँ म रामदेव बाबा गएको।
जस्तो तपाईँले यति लामो बसाइ भनौँ 18-19 वर्षको उमेरदेखि तपाईँलाई भयो, कति वर्षको उमेरमा आएर चाहिँ तपाईँलाई उपचार गर्नलाई तपाईँ नेपालमा नभएर बल्ल तपाईँ भारततिर जानुभयो?
म त 17, 18, 19मै म हङकङमा गराए हो होइन, अब 2-3वटा हस्पिटल गराएँ। त्यहाँ लगभग 3 महिनाको अवधिमा म 3 हप्ता 10 दिन मात्रै घर बसेँ होला, हस्पिटलमै बसे हो होइन। अनि त्यसपछि त्यहाँ अलिक राम्रो भएपछि म नेपाल आएँ 2001मा सायद मेरो म्यारिज भयो होइन, बिहा भयो।
त्योभन्दा म्यारेज हुनु बिहाभन्दा अगाडि तपाईँ हङकङमा हुनुहुन्थ्यो भनेपछि हङकङमा हुँदैमा यो प्रब्लम भइसकेको थियो तपाईँलाई?
हजुर हजुर हजुर, मलाई एनिमिया भनेर त हङकङको कुङ्गा हस्पिटलले नै भने हो,
त्यहाँबाट तपाईँ त्यहाँ उपचार नगराइकन नेपाल आउनुभयो?
गराएँ, उपचार गराएँ, म अलिक राम्रो भएपछि अनि मेरो बिहा पनि भयो।
अनि नेपाल आउनुभयो, त्यस पछाडि फेरि त्यो बल्झियो।
हजुर, बढ्यो। पछि बच्चा भइसकेपछि टिबी भन्यो क्या, टिबी भयो पेटमा बच्चा आएपछि। अनि म प्रेग्नेन्टको अवधिमा चाहिँ टिबी, तपाईँलाई छातीको टिबी छ, बच्चालाई असर गर्छ, दबाई चलाउनुपर्छ भने नि त। अनि 6 महिना फेरि मैले दबाई चलाएँ कि तपाईँको। त्यो 6 महिना दबाई चलाएँ। अनि त्यसपछि 9 महिनै खानु भन्नुभएको थियो उहाँले, बच्चा नजन्मिँदासम्म अब 7-8 महिना छ, यो पुरै खानु र जन्मेपछि पनि सायद 1-2 महिना खानुपर्छ होला भन्ने कुरा गर्नुभएको थियो कि। अनि मैले खाएँ जति सक्नु, तर 6 महिनादेखि त सकेन। र बच्चा जन्मेपछि थाइरोइड इमिडिएटली थाइरोइड देखिहाल्यो।
जमराको जुसले खास के के हुन्छ, खास कस्तो कस्तो रोगलाई चाहिँ यसले ठिक गर्छ? जमराको जुस खाँदाखेरि बेफाइदा हुन्छ कि हुँदैन? मलाई सर्टकटमा एन्सर दिनुहोस्।
यस्तो जमराको जुसलाई हामीले दबाईको रूपमा लिनु हुँदैन। जमराको जुस भनेको एउटा हामीलाई नपुगेको कुपोषण जुन हुन्छ होइन, त्योलाई हामीलाई पौष्टिक तत्त्वको पूर्ति गरिदिने हो। र अर्को कुरा चाहिँ जमराको जुसमा चाहिँ एन्टी फङ्गल्स, एन्टी तपाईँको ब्याक्टेरियल तत्त्वहरू हुन्छ। र हजुर, तपाईँको शरीरभित्र भएको चिज, यसमा धेरै प्रपर्टिजहरू छ, जस्तै एन्टी रेडिएसन छ होइन, रेडिएसनहरूबाट बचाउँछ तपाईँलाई, एन्टी फङ्गल छ, तपाईँको एन्टी ब्याक्टेरियल छ, तपाईँ एन्टी ड्रग्स पनि छ।
तिनीहरू लड्न सक्ने क्षमता त्यसमा हुन्छ।
तपाईँले ड्रग्सको अथवा कुनै पनि चिजको लत तपाईँमा छ भने यसमा छुटाउन सक्ने शक्ति छ। भनेपछि यो आफैमा एकदमै अमृत हो। र
जमरा भन्ने बित्तिकै सबैलाई थाहा छ, मकै र गहुँ जौबाट बन्छ भनेर। तपाईँहरू पनि त्यहीबाट बन्ने हो?
मकैको होइन, गहुँ र जौ भन्छ, तर हाम्रो जुन हाम्रो यो अहिलेको माहौलमा जमरा उमार्ने अलिकति त्यो त हो कि, तर यो जमरा चाहिँ अलिक फरक टाइपको हुन्छ।
जब हामी दसैँको टिका लगाउँदाखेरि मकै पनि राखिन्छ नि, होइन?
किनभने अहिले हामीले जुन भिटामिन मिनरल्स जुन माइक्रोन्युट्रिसनहरू हाम्रो खानाबाट आउँथ्यो त्यो चाहिँ नपाएको कारणले अहिले मान्छेहरू दिनदिनै रोगको शिकार हुँदै गइरहेको छ। जस्तै अब भनौँ न, खानेकुरामा हामीले एप्पल खायो भने पनि त्यसमा मैन डलेर आउँछ अथवा त्यसमा हार्मोनहरू हालेर केमिकलहरू हालेर आउँछ।
केमिकलहरू, विभिन्न केमिकलहरू मिसाएर आएको हुन्छ।
सागसब्जी नि त्यस्तै छ, एकदमै नराम्रो तरिकाले हामीले केमिकल खाइरहेछौँ भने त्यसलाई डिटक्स गर्ने, शरीरबाट त्यो विषको मात्रा निकाल्ने पनि केही पनि खाँदैनौँ। तर जमरामा के छ भने त्यो शरीरबाट त्यो विषको मात्रा निकाल्ने र अनि त्यो नपुगेको ल्याक अफ भिटामिन न्युट्रिसनहरूलाई चाहिँ पुऱ्याइदिन सक्ने तत्त्व जमराभित्र समावेश।
अहिले तपाईँले सुरु गर्नुभएको जमरा लगभग लगभग 3 वर्ष हुन लाग्यो, होइन?
हजुर हजुर।
3 वर्षको अवधिमा कतिजना चाहिँ तपाईँले अहिले जमराको जुस खानालाई तपाईँले प्रोभाइड गरिरहनु भएको छ, तपाईँले चाहिँ उनीहरूलाई दिइरहनु भएको छ?
अब यति जान भन्न त मिल्दैन, अब दिनमा 100-150ले खानु, त्यसरी क्यालकुलेसन गरेर जानुपर्छ।
भनेपछि दिनमा चाहिँ 100-150 जना चाहिँ तपाईँहरूको उत्पादन भएको जमरालाई उनीहरूले ग्रहण गर्छन्।
हजुर हजुर हजुर।
भनेपछि यसमा चाहिँ यो औषधि चाहिँ होइन,
औषधि होइन, तर औषधिको होइन भनौँ भने यसले क्यान्सर नि राम्रो भयो, मुटुको रोग दुईटा तिनवटा भलहरू तपाईँको जाम छ, यसलाई अपरेसन गर्नुपर्छ भनेर डेट दिएकोलाई निको भयो, पाइल्सहरू बाहिरै आन्द्रै निक्लिने, भित्र कत्रो कत्रो घाउहरू पनि निको भयो, थाइरोइडहरू क्योर भयो, क्यान्सरको लागि थाइरोइड र युट्रेस, एचपाइलोरिया, युरिक एसिडको लागि, माइग्रेनको लागि म आफै यहीँ छु, डिप्रेसनको लागि हजुरको अर्को अगाडि होइन।
घाउहरू हुने, होइन? भनेपछि खाने जतिहरूले चाहिँ जो चाहिँ अपरेसन गर्नु परेन, अपरेसन गर्ने अन्तिम स्टेजमा पुगेकाहरूले पनि यसले ठिक गर्यो।
अन्तिम स्टेजमा पुगेकाहरूले भन्दा नि हामीले चाहिँ यति बुझ्न पर्यो, अब यसले खाएर मान्छेले पचाउन सक्छ कि सक्दैन र यसमा भएको भिटामिन हाम्रो शरीरले मिनरलहरू र यो यस औषधीय गुण के के छ त्यसलाई चाहिँ मान्छेको शरीरले लिन सक्छ कि सक्दैन। अब कतिपय बिरामी हुनुहुन्छ किमोहरू खाएर रेडिएसन खाएर खाएको चिज केही पनि पचाउन सक्दैन भने त उनीहरूले खान सक्नु भएन भने त हाम्रो शरीरमा लाग्दैन। जस्तै क्यान्सरको कुरा गऱ्यो भने क्यान्सरमा के छ भने क्यान्सरको कुनै पनि औषधि बनेको छैन अहिलेसम्म, जति पनि चिजहरू छ अब जम्मै रोकथामको छ। क्यान्सरलाई को सेललाई मार्ने भनेको हामीले आफ्नो गुड सेल्स डेभलप गरेर ग्रोथ गराएर। र अनि म यो राष्ट्रिय खबर हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहन्छु भने जमरा भनेको एउटै होइन, जुन हामीले लाउनको लागि रोपेको हुन्छौँ त्यो जमरा होइन। यो हजुर बिउहरू तरिका सिड फरक हुन्छ, जौ त जौै हो, गहुँ त गहुँ हो होइन, तर हामीले हजुर हजुर एकदम फरक छ यसको।
भनेपछि यसको उमार्ने तरिका छुट्टै छ, तर त्यसको विधि फरक छ, होइन?
जसरी तपाईँले यो बिचमा रहेर तपाईँ आफै चाहिँ एउटा रोग लागेर तपाईँ आफैले विभिन्न अनुभव पनि बटुलिसक्नु भएको छ। तपाईँले यही सिलसिलामा तपाईँले मैले अघि सहयोग गरेँ, मैले क्यान्सर रोगीहरू भइसकेका व्यक्तिहरूलाई मैले सहयोग गर्ने मौका पनि पाएँ, मेरा साथीहरू थिए, ती साथीहरूबाट प्रेरणाका स्रोत म मान्छु भनेर केहीको नाम पनि बताउनु भयो।
हजुर,
अनि त्यहाँबाट तपाईँले आफ्नै एउटा संस्था अघि हामीले भनेको क्यान्सर केयर नेपाल पनि तपाईँले स्थापना गर्नुभयो। कसरी गर्नुभयो, कसरी सुरुवात गर्नुभयो?
यस्तो भयो, यो क्यान्सर केयर नेपाल चाहिँ म पनि यो एग्रोले जन्माएको। यो एग्रो सीता अर्ग्यानिकमा चाहिँ जमराको उत्पादन हुन्छ होइन। जमराको जुस खाने क्रममा बिरामी, क्यान्सर बिरामीहरू प्रसुतै आउनुभयो। त्यही क्रममा एकदमै ओर्स घाउ भइसक्यो, एकदमै उहाँको लास्ट स्टेजको ब्रेस्ट क्यान्सरको पिप बगाउँदै एकजना महिला आउनुभयो, जुन घरबाट निकालिएकी थिइन्। घरबाट निकालिएकी, क्यान्सर भएको थाहा पाएपछि बुढाले अर्को बिहा गरेको, सासूहरूले घिनाएर घरबाट निकालेर उसलाई 4 वर्षको बच्चा लिएर आएकी थिइन्। अब तिनलाई मैले मेरो घरमा हुने चिज मैले फ्रीमा उपलब्ध गराइदिएँ होइन। र अनि मैले फर्स्ट दिनमा चाहिँ मैले अघि नै भने म सोसियल माइन्डको छु होइन, अर्काको सेवा गर्न रुचाउने मान्छे। अनि मैले घरबाटै घरको परिवारहरूबाट केही रकम उठाएर होइन उहाँलाई सब गाडी भाडादेखि लिएर त्यो एकै दिनमा 25-30 हजार जति सहयोग गर्यो।
सहयोग गर्नुभयो।
त्यसरी सहयोगको क्रममा मैले लाइभ गरेको थिएँ होइन। मेरो दिमागमा पनि आयो, मेरो छोरा, मेरो साथीको छोरा बाबु थियो, तेन्जिङ भन्ने छ होइन, ऊ बाबुले चाहिँ मलाई यसरी गर्दाखेरि फन्ड रेज हुन्छ भन्ने सल्लाह दियो। अनि हामी त्यो सल्लाह ख्याल ख्यालमै हामीले लाइभ गऱ्यौँ है पहिलोचोटि। अनि लाइभ गरेपछि सबै साथीहरूले हेरेपछि सबैले यो त राम्रो हो, उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर हामीले नेक्स्ट डेमै 60,000 उठाउन सफल भयौँ होइन। त्यसपछि त्यो बिरामीलाई लगेर हामीले हरिसिद्धिमा डायग्नोस सबै जे होस् रोगहरू के के उपचार गर्न मिल्छ भन्ने कुरो डायग्नोस भइसकेपछि हामीले अब थप पैसाको जरुरत हुन थाल्यो। त्यस्तो भएपछि अनि न्युजहरू आउन थाल्नुभयो, त्यसमा मिडियाको पनि ठुलो भूमिका छ होइन।
त्यसरी भयो।
हजुर हजुर
भनेपछि पहिलो स्टेपमा तपाईँले कसैलाई सहयोग गर्नुभयो, त्यस पछाडि क्यान्सर केयर नेपालको जन्म भयो।
हजुर हजुर,
अनि अहिलेसम्म कतिजनालाई सहयोग गर्नुभयो यसरी नै?
धेरैजना हुनुहुन्छ होइन, ठुलो ठुलो अभियान चलाएर गरेको भने 20-25 जना होइन, नत्र त अब सरले देख्नुभयो 2 जना 3 जना दिनमा आइरहनुहुन्छ। हामीले साथीभाइले प्रायः जसो क्यान्सर केयरको सदस्यहरू हुनुहुन्छ जो जो उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। हामीलाई विशेष गरेर सहयोग गर्ने हेल्मो समुदायको महिला दिदीबहिनीहरू हुन्छ युएसएमा, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ हरेक हाम्रो अभियानहरूमा उहाँहरूले ल फल्नालाई यति हाम्रो तर्फबाट भनेर केही रकमहरू पठाउनु।
जस्तो तपाईँहरूले अभियान सुरु गरेपछि या कसैलाई बचाउ अभियान सुरु गरेपछि जब तपाईँहरूको फन्ड रेन्ज हुन्छ कि तपाईँहरूले चाहिँ त्यत्तिकै पनि तपाईँहरूको फन्ड चाहिँ कताबाट कसरी जुटाउनुहुन्छ?
यस्तो हुन्छ, अब हामीले चाहिँ के गर्छौँ भने कोही बिरामी आइहाल्यो भने आउँछ भनेर हामीले महिनावारी हिसाबमा केही पैसाहरू उठाउने गर्छौँ हाम्रो सदस्यहरूबाट। अनि त्यसपछि चाहिँ हामीले अर्को साथीभाइहरूले हेल्प गर्नुहुन्छ र अनि बिरामीहरू आइसकेपछि हामीले फर्स्ट एड भनेर जति सक्छौँ त्यो दिन्छौँ र उहाँहरूको लागि हामीले फन्ड रेजको लागि खाता खोलिदिएर अभियान सुरु गरिदिन्छौँ। अनि त्यही अभियान मुताबिक आएको पैसाहरू उहाँलाई उपचार गर्छौँ। केयरलाई भन्नुपर्दा
भनेपछि तपाईँहरूले चाहिँ जब क्यान्सर लागेका व्यक्तिहरूलाई मात्र यो क्यान्सर केयर नेपालले सहयोग गर्छ कि कुनै पनि बिरामीहरू, अशक्तहरू, कुनै पनि चाहिँ व्यक्तिहरू जो चाहिँ पीडित व्यक्तिहरू, कुनै चाहिँ दलित व्यक्तिहरू विभिन्न ठाउँबाट आएको, उसलाई चाहिँ क्यान्सर नभएर पनि विभिन्न रोगहरू लागेको हुनसक्छ, ती रोगहरूलाई पनि क्यान्सर केयर नेपालले सहयोग गर्छ?
यो चाहिँ क्यान्सर केयर भनेको चाहिँ पहिलो म आफै क्यान्सर केयरको अध्यक्ष नै क्यान्सर पीडित, त्यसपछि क्यान्सर पीडितकै नामबाट यो संस्था जन्मियो, त्यसले गर्दा मात्रै क्यान्सर नाम रहेको। तर हामीले चाहिँ हाम्रो लोगोमा एउटा स्लोगनै छ, supportive heart for helpless victim भनेर होइन।
ए भनेपछि त सहयोग चाहिँ सबैलाई हुन्छ।
हामीले चाहिँ supportive heart for helpless victim भनेको चाहिँ अब हामी कुनै पनि क्षेत्रको होइन, अहिले हामीले हजुरको यो एक्सिडेन्ट भएको केसहरू गरिरहेछौँ, किडनी फेलियरहरूलाई गरिरहेछौँ, हरेक किसिमको। र कोही बाटोमा तपाईँको घर जाने पैसा भएन गरिबहरूको होइन, घर जाने पैसा भएन, कोही हस्पिटलमा अल्पत्रै हुनुहुन्छ भने पनि हामीले भाडा हालेरसम्म उहाँहरूको घरसम्म पुऱ्याइदिने।
जस्तो त त्यो ती गरिब, किनभने कुनै पनि व्यक्तिहरू कहीँ हेल्प माग्न जानु पर्यो या सहयोग माग्न जानु पर्यो भने त त्यही अवस्थाका व्यक्तिहरू नै सहयोग माग्न जान्छन्, धनी व्यक्तिहरू त जाँदैनन्।
हजुर, धनी त जाँदैन,
जस्तो त्यो जाँदाखेरि जो कोही पनि तपाईँको क्यान्सर केयर नेपाल आउन सक्ने भए भनेपछि त्यहाँ चाहिँ तपाईँले सबैलाई एक्सेप्ट गर्न सक्नुहुन्छ त?
आउन सक्छन्। हजुर, सबै। हजुर, अब यस्तो हो, धेरै मान्छे छन् अनि त्यसमा हामीले चाहिँ छनौट गर्छौँ, हेर्छौँ जो साँच्चीकै पीडित हो होइन, जसले सकेकै छैन उसले गर्न भने उहाँहरूलाई त्यसमा एउटा क्याटेगोरी हुन्छ, त्यहाँलाई छुट्याएर उहाँलाई कसलाई चाहिँ पहिलो प्रायोरिटी दिने त।
धेरै मान्छे छन् त्यस्तो होइन, त्यसलाई कसरी स्टडी गर्नुहुन्छ?
हुन त सबैलाई चाहिएको छ, तर अहिले भर्खरै अब अहिले हामीले दुई तिनजना पेसेन्टहरू हाम्रो हस्पिटलमा छ होइन, एउटा किर्तिपुरमा छ, एउटा टिचिङमा छ, अर्को वीर हस्पिटलमा छ। उहाँहरूमध्ये उहाँको त उपचार भइरहेछ नि त। अब अहिले भर्खरै हामीले केही रकम पठायौँ होइन उसको लागि, अपरेसनको डिपोजिटको लागि। त्यस्तै अब इमिडिएटली उहाँ कोही मान्छे लडेछ अथवा उसको एम्बुलेन्स खर्च छैन भने चाहिँ हामीले तुरुन्तै एम्बुलेन्स खर्चहरू पठाइदिने काम गर्छ। क्यान्सर केयरले चाहिँ फर्स्ट एडको काम गर्छ।
भनेपछि क्यान्सर केयर नेपाल बाट चाहिँ तपाईँले त्यस्ता पीडित अहिले कोही हुनुहुन्छ या रिसेन्टली चाहिँ या यस्ता उपचार कसले गर्दैला सहयोगको एउटा लागि भौतारिरहेका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
मैले चाहिँ उहाँलाई के भन्न चाहन्छु भने यस्तो बिरामीहरू हुनुहुन्छ जसलाई गाविसले तपाईँको नगरपालिकाले पनि विपन्न वर्गमा राखेको छ, उपचार गर्न सक्नु हुँदैन र तपाईँलाई काठमाडौँसम्म पनि आउने मोरल सपोर्ट, आर्थिक सपोर्ट चाहिएको छ भने हामीसँग चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ मैले एग्रोबाट पनि के गरेको छु भने जमराको जुसले हरेक बिमारीहरूलाई एकदम सहायता गर्छ। औषधिको नि महाऔषधि हो त्यो होइन, औषधि त्यसमा ड्रग्सहरू केही पनि छैन तर औषधिको काम गर्छ। र मैले चाहिँ त्यस्तो हेल्पलेस भिक्टिमहरू जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ फ्रीमा हाम्रो एग्रोले चाहिँ फ्रीमा एग्रोको तर्फबाट पनि क्यान्सर केयरलाई एग्रोले डोनेसन गर्छ फ्रीमा जुस, अनि क्यान्सर केयरले चाहिँ त्यो भिक्टिमहरूलाई गर्छ। त्यो भएको भएर काठमाडौँ भ्यालीमा जो पनि यस्तो क्यान्सर पेसेन्टहरू हुनुहुन्छ जोसँग पैसा छैन र सरकारले पनि विपन्न वर्गमा राखेको छ, उहाँहरूलाई चाहिँ मैले फ्रीमै गर्छु।
अन्तमा नेपाली दाजुभाइ दिदीबहिनी जो उपचार गराइरहनु भएका छ, जो उपचारको खोजीमा हुनुहुन्छ, जो चाहिँ तपाईँको उपचारबाट सन्तुष्ट हुनुहुन्छ, अन्तमा के भन्न चाहनुहुन्छ?
जो उपचार गराइ, जो म चाहिँ के भन्न चाहन्छु, जो बिरामी नै हुनु भएको छैन उहाँहरूको लागि विशेष गरेर होइन, जीवन भन्ने एकदम अमूल्य छ होइन, र रोग कसैले दिएको पनि होइन, हामीलाई भगवान्ले दिएको नि होइन, बाबुआमाले दिएको नि होइन। रोग 75% मेरो ख्यालमा मेरो भोगाइमा चाहिँ हाम्रो खानपानबाट हो। पहिला खानपान र हाम्रो चाहिँ अवेरनेस हुनुपर्छ, के खाँदा हुन्छ र के खाने के नखाने भन्ने कुरा म ध्यान पुऱ्याउनुपर्छ। र अर्को कुरा चाहिँ जुन औषधि उपचार गरिरहनु भएको छ उहाँहरूलाई पनि पहिला केही रोग सुगर लाग्यो भन्दैमा वात्तै सुगरको औषधि खाइ नहाल्नु, प्रेसरको पनि डक्टरसँग राम्रोसँग कन्सल्ट गर्नु। कतिपय चिजहरू नेचुरल प्याथीबाट पनि हाम्रो उपचार हुन्छ, आयुर्वेदबाट पनि उपचार हुन्छ होइन। त्यो भएर पहिला हामीले आफ्नै घरको खानपान सुधार्नुहोस्, आफै रोगले तपाईँलाई कम हुँदै जान्छ। र हामीले घरको खानपान सुधारेनौँ भने चाहिँ जति औषधि खाए पनि हाम्रो जुन लाइफ स्टाइल छ चेन्ज गरेनौँ भने जति औषधि खाए पनि हामीलाई काम गर्दैन। जमराको जुस, अर्ग्यानिक जमराको जुस जो एक्सपर्टहरूले उमार्दै हुनुहुन्छ काठमाडौँमा, उहाँसँग सम्पर्क गरेर खानुहोस्, एकदमै राम्रो छ। यसले चाहिँ हजुरहरूको करोडौँ होइन लाखौँ खर्च हुने हजारौँले चाहिँ हामी निको हुन्छौँ, राम्रो हुन्छ र यसमा साइड इफेक्ट केही पनि छैन। र मैले यतिसम्म देखेको छु बच्चा नहुने लेडिज जेन्ट्स दुवैलाई काम गर्यो होइन, खुसीको कुरा त्यो हो। कतिजनालाई हामीले सिगरेट बिडीहरू छोडाइदियौँ, माछा मासुहरू खाने नभई नहुनेहरूले पनि छोड्नुभयो। डक्टरहरूले के भन्नुभएको हो भने डक्टरहरूको मनसाय के हो भने उहाँहरूले जमरा कसले उमारेको थाहा हुँदैन र अनि त्यहाँ फङ्गल्स पनि हुनसक्छ, ब्याक्टेरियल हुनसक्छ, जे पनि उहाँ कन्टामिनेसन भएर आउन सक्छ र बिरामीलाई अझै इन्फेक्सन बढ्ने डरले चाहिँ डक्टरहरू चाहिँ स्योर नभएको कारणले चाहिँ नखा भन्नुभएको हो जमरा। कतिपय डक्टरहरूले चाहिँ जमरा नखाऊ भन्नुहुन्छ भन्न आउनुहुन्छ कि हामी कहाँ, त्यसो हो जमराले हानि गर्छ भनेर नखाऊ भनेर चाहिँ होइन। यसमा साइड इफेक्टहरू कुनै पनि साइड इफेक्ट छैन।
यहाँलाई धेरै धेरै धन्यवाद, किनभने यहाँले अमूल्य सुझाव हामीलाई र आम दर्शकहरूलाई दिनुभयो, यहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धन्यवाद। यो राष्ट्रिय खबरको टिम र विशेष गरेर मुकुन्दजीलाई मलाई मेरो दुई शब्द राख्ने मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, तपाईँले सुनिसक्नुभयो सीता अर्गानिक एग्रो प्रणाली कसरी जन्म भयो। सिता थापा भट्टराई आफै पीडित, त्यहाँमाथि पीडितले पीडितलाई सहयोग गरेको अवस्था, उहाँ धेरै लामो समय आफ्नो घरायसी परिबन्धनमा बाँधिसकेपछि पनि उहाँले आफू देश तथा विदेशमा गएर उपचारको खोजी लाखौँ पैसाहरू खर्च गरेर पनि उहाँले उपचार पाउनु भएन। त्यो उपचार उहाँले न त नेपालमा पाउनुभयो न त विदेशमै पाउनुभयो। आखिर नेपालकै जन्मभूमि जहाँ चाहिँ एउटा घाँसबाट उहाँ अहिले कुनै पनि उपचार नगराइकन, कुनै पनि हस्पिटल भर्ना नभइकन अहिले एउटा घाँसबाट उत्पादन हुने जुन जमरा छ त्यो जमराबाट उहाँलाई अहिले त्यो रोग निको भयो। उहाँले कुनै पनि अपरेसन गर्नु परेन। यो यस्तो चिज हो त्यो जुन जमरा हरेक व्यक्तिले खान मिल्छ, तर कसरी खाने त्यो पनि एउटा क्राइटेरिया छ। त्यो क्राइटेरियामा बसेर खायो भने यो अमृत समान हो भनेर उहाँले भनिसक्नु भएको छ। त्यस्तो जुस जुन जुसले कसैलाई इफेक्ट पनि गर्दैन, कसैलाई भइरहेको रोगलाई निको पार्छ, त्यस्तो भिटामिन छ त्यसमा, जो चाहिँ धेरै खायो भने जे कुरा पनि विष हुन्छ, तर त्यसैलाई मिलाएर खाने हो भने त्यो अमृत समान हुन्छ। जुन जमराको जुसले हरेक रोगहरू निको पारेको यहाँलाई उहाँले भनिसक्नु भएको छ। त्यसै गरी उहाँले सहयोगकै सिलसिलामा अहिले सीता अर्गानिक एग्रो प्रणालीले केही पर्सेन्ट त्यहाँबाट इन्कम भएको केही पर्सेन्ट क्यान्सर केयर नेपाल, जो उहाँले अघि भनिसक्नुभयो क्यान्सर केयर नेपाल एकजना व्यक्तिलाई सहयोग गर्ने सिलसिलामा क्यान्सर केयर नेपालको जन्म भयो, जो चाहिँ एउटा फन्ड रेज कार्यक्रम उहाँले राख्नुभयो। त्यसबाट आएको रकम चाहिँ बिरामीले दाबी गर्न थालेपछि उहाँको परिवारहरूले दाबी गर्दाखेरि यो चाहिँ इलिगल प्रोसेसबाट हामीले यो पैसा उठाएका रहेछौँ। व्यक्तिको त उपचार भयो, त्यो इलिगल भए पनि कुनै पनि व्यक्ति क्यान्सरबाट उपचार भयो, उसलाई चाहिँ रोगबाट उपचार भयो, तर त्यो पैसा बाँकी रहेका पैसाहरू विभिन्न व्यक्तिहरूले सहयोग गरेका पैसाहरू के गर्ने त भन्ने सिलसिलामा त्यहाँ चाहिँ विभिन्न पैसाहरू देखेपछि उहाँकै घर परिवारले पनि क्लेम गर्न थाल्यो, मेरो व्यक्तिलाई किन यसरी अगाडि सारेर यसरी पैसा लिएको, त्यो हाम्रो हुनुपर्छ भनेर क्लेम आएपछि उहाँको चाहिँ विभिन्न अधिवक्ताहरू वकिलहरूसँगको सहकार्य पछाडि क्यान्सर केयर नेपालको जन्म भयो र क्यान्सर केयर नेपालले एक वर्ष पुरा गर्दैछ। त्यो एक वर्ष पुरा गर्ने सिलसिलामा पनि 20-25 जना मेजर अपरेसन गर्नुपर्ने बिरामीहरूको उहाँहरूले क्यान्सर केयर नेपालबाट त्यसरी नै अभियानहरू चलाएर उहाँहरूले ती व्यक्तिहरूको उपचार गराइसक्नु भएको छ। अहिले पनि यहाँले सुनिसक्नुभयो, सानातिना उपचारहरूको लागि आउने जाने गाडी भाडा विभिन्न ठाउँमा रिफर गर्ने काम पनि उहाँले गरिरहनु भएको छ। रिसेन्टली भन्नुभयो हामीसँग टिचिङमा, वीरमा र हामीसँग हरिसिद्धिमा गरेर हामी 3 जना बिरामी अहिले स्टिल अहिले त्यहाँ उनीहरू उपचारकै क्रममा हुनुहुन्छ भनिसक्नु भएको छ। किनभने कुनै पनि व्यक्तिले एउटा अभियानबाट एउटा कुनै व्यक्तिलाई उपचार गराएर त्यो व्यक्ति बाँच्न सफल हुन्छ भने त्यो नै भगवान हो। त्यसरी लिउँ, किनभने कुनै पनि व्यक्तिले अरूको नाममा उठाएर त्यो पैसालाई फजुल खर्च गर्नु अपराध हो भने कुनै पनि व्यक्तिबाट कसैले सहयोग जुटाइदिएर त्यो व्यक्तिलाई उपचार गराउनु त्यो भगवान सरह नै हुन्छ। किनभने कसैको लागि कसैले हेल्प गर्नु नै त्यो ठुलो कुरो हो। त्यो भएर उहाँले अघि भनिसक्नुभयो सबै चिजहरू खानपानमा हुन्छ, सबै चिजहरू खानपानले गर्दा विभिन्न विकृतिहरू आउने, हामीलाई रोग लाग्ने, हामीलाई सबैभन्दा ठुलो घातक प्राणी नै खानपान हुने भएको कारणले खानपानमा ध्यान दिउँ। यसरी नै खानपानमा हामीले ध्यान दिन सकेनौँ भने विभिन्न रोगको शिकार बन्न पुगिन्छ। यी विविध कुराहरू सँगसँगै उहाँले राखिसक्नुभयो। तपाईँलाई पनि त्यस्तो कुनै ठाउँबाट उपचार पाइरहनु भएको छैन, तपाईँसँग पैसा छैन, तपाईँले गर्न खोज्नु भएको, आउन खोज्नु भएको ठाउँसम्म आउन सक्नु भएको छैन, सम्पर्क नम्बर तपाईँसँग छैन भने उहाँलाई डाइरेक्ट फोन गरेर पनि आउन सक्नुहुन्छ वा क्यान्सर केयर नेपालको पेजमा गएर उहाँहरूसँग सम्पर्क गरेर पनि आउन सक्नुहुन्छ र उहाँहरूसँग जोडिनुहोस्। तपाईँहरूलाई जति सक्दो हेल्प क्यान्सर केयर नेपालले गर्छ भन्ने बाचा पनि गरिसक्नु भएको छ। यी विविध कार्यक्रम सँगसँगै हामीले अन्तमा के भन्न चाहन्छौँ भने कुनै पनि व्यक्तिहरूले यदि खानपानमा ध्यान दिएन भने त्यो रोग लाग्छ। त्यो रोग निको पार्नको लागि हामीले कहीँ न कहीँ सम्पर्क गर्नुपर्छ। सबैसँग पैसा हुँदैन, पैसा नहुनेहरूको लागि क्यान्सर केयर नेपाल छ। तपाईँहरू आउनुहोस्, उपचार खर्चको लागि उहाँहरूबाट हेल्प हुन्छ, जति सकिन्छ उहाँहरूले हामी हेल्प गर्छौँ भनिसक्नु भएको छ। आजलाई यति नै, अर्को दिन नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्ते।
म क्यान्सर केयर नेपालको अध्यक्ष तथा सीता अर्ग्यानिक एग्रो प्रालीको प्रोपाइटर सिता थापा भट्टराई। तपाईँ हेर्दै हुनुहुन्छ राष्ट्रिय खबर .com र राष्ट्रिय खबर .comको पाँचौँ वर्ष पुरा गरी छैठौँ वर्षमा प्रवेश गरेको उपलक्ष्यमा सम्पूर्ण राष्ट्रिय खबर .comका टिमलाई म हार्दिक हार्दिक शुभकामना र अझै उत्तरोत्तर प्रगति गर्दै जाओस् र यस्तो कुना काप्चामा लुकेर रहेका आवाज विहीनको आवाज बन्दै जाओस् र हाम्रो जसरी हामीलाई यसरी बोल्ने मौका दिनुभयो, सम्पूर्ण हाम्रो देशको कुना काप्चामा रहेर लुकेर रहेका जुन क्षमताहरू छन्, जुन समाजमा आउन नसकेका विशेष कुराकानीहरू छ, त्यसलाई पनि अगाडि यसरी नै ल्याइदियोस् भन्ने शुभकामना सहित धन्यवाद दिन चाहन्छु।